यदि शिल्पाजी र हेमा सरी शिल्पाजीले चाहिँ ढाँटेर विवाह गर्नुभएको हो अथवा थाहा पाइ पाइ उहाँले विवाह गर्नुभएको हो भने उहाँ चाहिँ बहुविवाहको भागीदार हुनुहुन्छ। लिभिङ टुगेदर बस्दैमा विवाह हो भन्ने कुराको कानुनी परिकल्पना गरेका छैन। त्यसैले गर्दाखेरि अब हेमाजीले पनि त्यही सोचेर अहिलेसम्म चुप लाग्नु भएको थियो हुनसक्छ र अहिले पछिल्लो समयमा जब हेमाजीले चाहिँ यो विवाह दर्ता नै गरेको भन्ने कुरा थाहा पाइसके पछाडि अनि उहाँले मुद्दामा आएको हो भनेदेखि चाहिँ त्यो यसबाट के देखिन्छ भने अहिले पछिल्लो पटक जुन शिल्पाजीसँग भएको विवाह चाहिँ वैध हुन्छ भन्ने कुरा। शिल्पाजीको एउटा इन्टरभ्यूमा के देखिएको छ भन्दाखेरि चाहिँ उहाँले मलाई कतै पनि प्रिमियर सोमा भाग लिन जान दिनुहुन्थेन, उहाँले मलाई एकदम घृणिको रूपमा राख्न चाहनुहुन्थ्यो, उहाँले चाहिँ मलाई एकदम कहीँ कतै जान नदिने शङ्काको दृष्टिमा राख्नुहुन्थ्यो भनेर उहाँले इन्टरभ्यू दिनुभएको छ क्या। चारवटा जति फिल्म छविजीले निर्माण गरेको फिल्ममा उहाँ नायिकाको भूमिका हुनुहुन्छ। त्यो नायिकाको भूमिका खेल्दाखेरि हिरो त छवि ओझा त होइन, हिरो त पक्कै अर्को व्यक्ति हुनुहुन्थ्यो। अब त्यहाँ चाहिँ छवि ओझाले किन शङ्का गर्नु भएन एउटा कुरा।
दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। हामीसँग कुराकानी गर्नको लागि अधिवक्ता विजय कुमार बस्नेत हुनुहुन्छ। पछिल्लो समय शिल्पा छवि काण्डको रूपमा बजारमा चलिरहेको चर्चा र यसका कानुनी आधारहरू, शिल्पाले डिभोर्स माग्दै गर्दा चाहिँ यसका कानुनी आधारहरू के के छन् र यो विषयले अब कस्तो मोड लिएला भन्ने विषयमा कुराकानी गर्दैछौँ। ढिला नगरी स्वागत गर्न चाहन्छु। सर, स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
यो शिल्पा पोखरेल र छवि ओझा बीचको यो सम्बन्धको कुरालाई लिएर होइन बजारमा ठुलो चर्चा छ। हजुरले चाहिँ यो केसलाई कसरी लिनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ?
यस्तो छ, सबभन्दा पहिला चाहिँ म फेरि पनि यही हजुरको जुन यो च्यानल मार्फत अब युट्युब मार्फत चाहिँ म उहाँहरूलाई चाहिँ पहिलो कुरो के सुझाव दिन चाहन्छु भने जे हुनु भइसकेको छ होइन, उहाँले आफ्नो विवाह त्यहाँसम्म पुगिसक्नु भएको छ। अब अहिले जहाँसम्म पुगेको भए तापनि पहिला कुरा दुवैजनालाई मिलेर बस्न म पहिलो अनुरोध गर्छु। दोस्रो कुरो जहाँसम्म प्रश्नको कुरामा मैले उत्तर दिनु पर्दाखेरिको अवस्थामा के छ त भन्दा एउटा उहाँहरूको चाहिँ एउटा घटना सामान्य जुन बाहिर आएको हिसाबले हेर्दाखेरि सामान्य घरमा भएको सामान्य विवादलाई लिएर उहाँहरू त्यहाँसम्म पुग्नुभएको अवस्था देखिन्छ होइन। अब यो चाहिँ अब कानुनी रूपमा हेर्नु पर्दाखेरिको अवस्थामा सबभन्दा पहिला शिल्पा र जुन शिल्पाजी र चाहिँ जुन छविजीको जुन विवाह भन्ने कुरा आइरहेको छ त्यो वास्तवमै विवाह कहिले भयो भन्ने कुराको हकमा अन्यल छ होइन। त्यो अन्यलको मेटाउने काम चाहिँ शिल्पाजी र छविजीको बिचमा अहिले 4-5 महिना अगाडि विवाह दर्ता प्रमाणपत्र भएको छ भन्नेसम्म सुनिएको छ र त्यसैको आधारमा सम्भवतः शिल्पाजीले अब डिभोर्स केस पनि फाइल गरिसक्नु भयो भन्ने छ होइन। अब हामी जनमानसले अथवा सोसियल अभियन्ताको हिसाबले, सामाजिक अभियन्ताको हिसाबले भन्नुपर्दाखेरिको अवस्थामा चाहिँ यहाँसम्म जानुभन्दा पूर्व अब पहिला धेरै कुराहरू पनि त्यहाँ बाटोमा हुन सक्थ्यो होला। अब त्यो कुराहरू चाहिँ उहाँहरूले चाहिँ पुरा नगरेको हो कि त भन्ने कुरा म बुझ्छु पहिला कुरा।
यो केसमा जस्तो डिभोर्स हुनेसम्म केसमा आइपुग्दा जस्तो होइन छविजीले चाहिँ शिल्पाजीको कानको जाली फुट्नुभयो अरे अथवा यस्ता कुरा आउनुमा चाहिँ अलिक बढी कसको दोष होला? तपाईँले एउटा मानवीय हिसाबमा हेर्दा के देख्नुहुन्छ?
अब यो कानको जाली नै फुट्ने गरी हानेको भन्ने कुरा चाहिँ म चाहिँ मेरो आफ्नो चाहिँ भ्यूबाट मैले पत्याउनै मैले पनि सकिरहेको छैन क्या। किन भन्नुहुन्छ भने अब उहाँ शिल्पाजीको इन्टरभ्यू पनि मैले इन्टरभ्यू दुई तिनवटा हेरिसकेको छु होइन। त्यो हेर्दाखेरिको अवस्थामा यदि शिल्पाजीको कानको जाली फुट्ने गरी उहाँले हेर्नु भएको थियो भने त्यो कुराको मेडिकल रिपोर्टसहित उहाँले घटना भएको झन् झन् 14 दिनसम्म पनि किन लुकाएर बस्नुभयो, पहिलो कुरो। दोस्रो कुरो, यो 14 दिनको बिचमा उहाँ कहिले चाहिँ उहाँ मनोकामना पुग्नु भएको छ, कहिले चाहिँ उहाँ पार्टीमा पुग्नु भएको छ भन्ने कुरा आइरहेको छ, कहिले चाहिँ उहाँ करिश्माजीहरूको घरमा पनि पुग्नु भएको भन्ने कुरा आइरहेको छ भने यो बिचमा अरे सम्भवतः उहाँ चाहिँ एउटा समथिङ के अवार्ड पनि थाप्न जानुभएको छ भन्ने कुरा आइरहेको छ भने यो बिचमा यी कुराहरूलाई उहाँले किन गौण राख्नुभयो, पहिलो कुरो होइन। एउटा सामान्य मान्छेलाई सानो काँडा घोच्दा त कति पीडा हुन्छ भने कानको जाली नै फुटेको मान्छे सबै ठाउँमा पुग्न सक्छ भन्ने कुरा चाहिँ सामान्य रूपमा आकलन गर्न सक्ने अवस्था छैन। त्यसैले गर्दाखेरि उहाँले कतै आफूले आफूलाई ढालिरहनु त भएको छैन, मैले चाहिँ त्यसरी हेरिरहेको छु।
जस्तो अहिले उहाँको होइन छविजीको जेठी श्रीमतीले चाहिँ बहुविवाहको मुद्दा हाल्नु भएको छ अनि उहाँहरू चाहिँ सम्पर्कविहीन हुनुहुन्छ भन्ने कुरा पनि छ। यो विषयमा सरलाई कतिको जानकारी छ?
मैले पनि भर्खर तपाईँहरूको मिडियाबाट जानकारी पाएको हो होइन। अब यो आज बिहानको मिडियामा हेर्दाखेरिको अवस्थामा उहाँको पहिलो श्रीमती हेमाजीले चाहिँ गौशाला चौकीमा जाहेरी दिनुभयो बहुविवाहको र त्यस पश्चात त्यो जाहेरी चाहिँ त्यहाँबाट फरवर्ड गरेर उता कालीमाटीसम्म पुगेको छ भन्ने कुरा देखिएको छ होइन। अब यसमा पनि धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। हामीले पहिलो कुरो अब हेमाजीले अब त्यो मुद्दा दर्ता गर्दाखेरिको अवस्थामा जुन बाहिर आएको कुराहरूलाई हेर्दाखेरिको अवस्थामा यी शिल्पाजी र छविजीको बिचमा भएको यो विवाह दर्ता प्रमाणपत्र चाहिँ उहाँले अहिले भर्खरै प्राप्त गर्नुभयो र त्यसको आधारमा उहाँले हाल्नुभएको भन्ने कुरा देखिरहेको छ भने अब त्यो चाहिँ उहाँले थाहा पाउनु भएको हो र त्यसबाट नै उहाँले दर्ता गर्नुभएको हो भने अब शिल्पाजी र हेमाजीको बिचमा विवाह भएको कुरा चाहिँ जहाँसम्म लाग्छ 3 वर्ष अगाडि कुरा विवाह भएको भन्ने कुरा आइरहेको छ भने उहाँहरू चाहिँ यो 75 सालको कानुनभन्दा अगाडिको कानुन जुन मुलुकी ऐन जुन 2020 सालको मुलुकी ऐन छ त्यो मुलुकी ऐनभित्र रहेर उहाँले गरेको विवाह देखिन्छ। उहाँ त्यसको विवाहबारेको मलहलको विवाह छ नि त्यसमा चाहिँ यदि शिल्पाजी र शिल्पाजीले चाहिँ ढाँटेर विवाह गर्नुभएको हो अथवा थाहा पाइ पाइ उहाँले विवाह गर्नुभएको हो भने उहाँ चाहिँ बहुविवाहको भागीदार हुनुहुन्छ। मैले शिल्पाजी एकदम, शिल्पाजी पनि अनि हाम्रो उहाँ छविजी पनि।
शिल्पाजी जस्तो छवि, जस्तो अहिले शिल्पाजीले होइन चाहिँ सम्पत्ति पाउनुहुन्छ कि पाउनुहुन्न?
हजुर हजुर।
अब हेमाजीले मुद्दा हालिसक्नु भएको छ, अब चाहिँ शिल्पाजीले चाहिँ सम्पत्तिको हक दाबीसहित होइन चाहिँ मुद्दा अदालतमा मुद्दा दायर गर्नु भएको छ भन्ने कुरा छ। यो केसले चाहिँ मुद्दा पाउनुहुन्छ कि पाउनुहुन्न?
अब नेपालको कानुन कस्तो छ भने भन्नुहुन्छ भनेदेखि अब योभन्दा अगाडिको जुन मौलिक ऐनको कुरा गरेँ मैले, मौलिक ऐनको कुरा गर्दाखेरिको अवस्थामा होस् अथवा अहिलेको परिस्थितिमा अहिले देवानी संहिता 2074 आइसके पछाडिको कुरा होस् होइन। अब मौलिक ऐन तपाईँको चाहिँ मौलिक ऐनको कुरा गर्दा अवस्थामा बहुविवाहमा सजाय हुन्थ्यो, श्रीमती कायम रहन सक्थ्यो, कायम रहन्थ्यो होइन। अब अहिलेको देवानी संहिताले के भन्छ भने बहुविवाह हो भने बदर गर्नुपर्छ भन्छ। बदर भन्नुको अर्थ के भने त्यसलाई चाहिँ फेरि जिरोमा ल्याएर छुट्याइदिने भन्ने कुरा हुन्छ। जब लोग्ने स्वास्नीको नाताको सम्बन्ध नै नरहने गरी कानुनले त्यसलाई गरिरहेको छ, कानुनले स्थापित गरिरहेको छ, कानुनले भनिरहेको छ भने अब सम्पत्ति पाउनु भनेको कुरै हुँदैन।
ए भनेको
पछिल्लो कानुन अनुसार हो भने उहाँले सम्पत्ति पाउन सक्नुहुन्न।
उहाँले सम्पत्ति पाउनुहुन्न।
हजुर।
यदि हेमाजीले मुद्दा नहालेको खण्डमा चाहिँ उहाँले सम्पत्ति पाउनुहुन्थ्यो।
अब हेमाजीले मुद्दा नहालेको खण्डमा त उहाँको हस्बेन्ड एन्ड वाइफको कुराहरू उहाँले आफैले स्वीकार गरिराख्नु भएको छ, छविले पनि स्वीकार गरिराख्नु भएको छ होइन। त्यो अवस्थामा श्रीमान श्रीमती भइसकेपछि त अंश पाउने भन्ने कुरो त हाम्रो नेपाल कानुनले स्पष्ट व्यवस्था गरेको छ। सम्बन्ध विच्छेद गर्दाखेरिको अवस्थामा पहिला अंश छुट्याइदिएर मात्र सम्बन्ध विच्छेद गर्नुपर्छ भन्ने जुन देवानी संहिता आइरहेको छ त्यसको आधारमा पनि उहाँले अंश त पाइहाल्नुहुन्थ्यो।
जस्तो तपाईँले भनिरहँदा होइन एउटा अधिवक्ता भएको हिसाबमा हेमाजीले चाहिँ के कारण चाहिँ यो बिचमा निकै लामो समय हराउनु भएको थियो, के कारण चाहिँ आउनुभयो र मुद्दा हाल्नुभयो जस्तो लाग्छ? केही कारण छ जस्तो लाग्छ?
अब यस्तो छ, अब यो बिचमा छविजीको पनि चार पटक पनि चारवटा होइन कि चार पटक, म यसलाई चार पटक किन कायम गर्छु भन्दाखेरि चाहिँ पहिलो पटक उहाँले जुन हेमाजीसँग विवाह गर्नुभयो उहाँसँग कुनै अब मैले बुझे अनुसारले उहाँहरूलाई अंश दिएर छुट्याएर राखिदिएर त्यस पछाडि उहाँले अर्को विवाह गरेको भन्ने कुरा आइरहेको छ। अब हाम्रो कानुनले के भन्छ भने अंश कसरी दिएको, कानुन बमोजिम मालपोत कार्यालयमा गएर रजिस्ट्रेसन पास गरेर अंश बन्डा गरेको अवस्था हो भने एउटा पाटो हुन्छ, अथवा डिभोर्स अदालतमा गएर सम्बन्ध विच्छेद गरेको पाटोमा एउटा अवस्था हुन्छ। यो दुईटा अवस्थामा बाहेक दोस्रो श्रीमती विवाह गर्न पाइँदैन होइन। अब उहाँले त्यो दुईटा हुँदा हुँदै त्यो दुईटा नहुँदाको अवस्थामा पनि पछिल्लो श्रीमती सेकेन्ड श्रीमती गीताञ्जलीलाई विवाह गर्नुभएको हो भने र त्यही अनुसार पछिल्लो समयमा गीताञ्जलीको आफ्टर डेथ उहाँले चाहिँ रेखाजीसँग विवाह गर्नुभएको हो भने चाहिँ अब र त्यस पछाडि मात्र आएर शिल्पासँग अहिले रेखाजीसँग पनि सम्बन्ध विच्छेद पछाडि अहिले शिल्पाजीसँग छविजीले बिहा गर्नुभएको देखिन्छ। र त्यो कुराहरू सबै कुराहरू हेमाजीलाई थाहा नहुनु पनि सक्छ। एउटा महिला मान्छेलाई सबै कुरा थाहा हुन्छ भन्ने पनि छैन, किनभने अहिलेको परिवेशमा केटा र केटी सँगै हुँदैमा सँगै बस्दैमा कानुनले पनि परिकल्पना के गरेको छैन भने लिभिङ टुगेदर बस्दैमा विवाह हो भन्ने कुरा कानुनले परिकल्पना गरेको छैन। त्यसैले गर्दाखेरि अब हेमाजीले पनि त्यही सोचेर अहिलेसम्म चुप लाग्नु भएको थियो हुनसक्छ। र अहिले पछिल्लो समयमा जब हेमाजीले चाहिँ यो विवाह दर्ता नै गरेको भन्ने कुरा थाहा पाइसके पछाडि अनि उहाँले मुद्दामा आएको हो भनेदेखि चाहिँ त्यो यसबाट के देखिन्छ भने अहिले पछिल्लो पटक जुन शिल्पाजीसँग भएको विवाह चाहिँ बदर हुन्छ भन्ने कुरा कानुनले नै बोल्छ।
ए जस्तो दुईजना व्यक्ति चाहिँ लिभिङ टुगेदरमा बसे पनि यदि विवाह दर्ता छैन भने चाहिँ त्यसलाई कानुनले अहिलेको कानुनले चाहिँ विवाह मान्दैन।
अहिलेको कानुनले के भन्छ त भने विवाहको हाम्रो कानुनको देवानी संहिताको चाहिँ मुलुकी देवानी संहिताले चाहिँ के भन्छ त भन्दा कुनै पनि विवाह हुनको लागि उत्सव समारोह अब जुन हाम्रो एउटा हामी ग्यादरिङ लगायत सबै कुरा गरेर गरिएको हिन्दू संस्कार अनुसार गरिएको विवाहलाई मात्र मान्यता दिएको छ होइन। अब त्यो कुनै केटा र केटीसँगै बस्दैमा र केटा र केटी काहीँ कतै आफ्नो तरिकाले बस्दैमा लिभिङ टुगेदरमा रहँदैमा अहिलेको जुन ठाडै भाषामा जुन ठेट भाषामा भन्नुपर्दाखेरि अवस्थामा त्यसलाई विवाहको मान्यता दिएको छैन।
जस्तो तपाईँलाई चाहिँ के लाग्छ यहाँभित्र सम्बन्ध अथवा चाहिँ यी कुराहरू आइरहनु बजारमा, यसभित्र लुकेको रहस्य के हुनसक्छ, के लाग्छ तपाईँलाई?
अब यसलाई ठ्याक्कै भन्नुपर्दाखेरि सबभन्दा पहिला म शिल्पाजीलाई थोरै दोष दिन चाहिरहेको छु कि मैले पटक पटक शिल्पाजीको हकमा के कुरा गरिरहेको छु भन्दाखेरि चाहिँ उहाँको आफ्नो इन्टरभ्यूमा चाहिँ उहाँले के भन्नु भएको छ भन्दाखेरि उहाँ अघिल्लो पटक नै उहाँ सिज अलरेडी अफेयर समबडी होइन, कोहीसँग उहाँको अफेयर चलिरहेको थियो भन्नुहुन्छ। यतातिर छविजीले भन्नुहुन्छ सिज अलरेडी म्यारिड भनिराख्नु भएको छ। त्यो दुईवटा कुराले के देखिन्छ भने शिल्पाजीसँग कुनै एउटा पुरुषको चाहिँ सम्बन्ध त्यहाँ योभन्दा छविजीसँग आउनुभन्दा अगाडि कुनै पुरुषसँग उहाँको सम्बन्ध देखिन्छ भनेपछि त्यो सम्बन्ध कस्तो हुनुपर्छ, हामीले परिकल्पना के गर्यौँ, मैले गर्छु भन्दाखेरि चाहिँ उहाँले यदि अफेयरै गरेको भए पनि, उहाँले यदि विवाह नै गरेको भए पनि उहाँले आफू सरको उमेरसँग गरेको हुनुपर्छ। जब उहाँले आफू सरको उमेरसँग विवाह गरिसके पछाडि अथवा अफेयर चलाइसके पछाडि त्यो व्यक्तिलाई चटक्कै छाडेर आफूभन्दा झन्डै डबल वर्षभन्दा नि माथिको व्यक्तिसँग विवाह गरेर आउँदाखेरि शिल्पाजीले त्यहाँ केही न केही रहस्य त्यहाँ उहाँभित्र रहेको छ क्या। अनि हो त्यो शङ्काको आधारमा उहाँले बिहा गरेर आउनुभयो र विवाह गरेर आइसके पछाडि उहाँले दुई चारवटा फिल्म पनि खेल्नुभयो।
मैले के जोड्न खोज्छु भने शिल्पाजीको एउटा इन्टरभ्यूमा के देखिएको छ भन्दाखेरि चाहिँ उहाँले मलाई कतै पनि प्रिमियर सोमा भाग लिन जान दिनुहुन्थेन, उहाँले मलाई एकदम घृणिको रूपमा राख्न चाहनुहुन्थ्यो, उहाँले चाहिँ मलाई एकदम कहीँ कतै जान नदिने शङ्काको दृष्टिमा राख्नुहुन्थ्यो भनेर उहाँले इन्टरभ्यू दिनुभएको छ क्या। त्यसलाई मैले चाहिँ कसरी सोध्छु भन्दाखेरि ए ल ठिक छ, उहाँलाई चाहिँ त्यो खालको राखेको हो भनेदेखि चाहिँ उहाँले त्यो प्रमाणित कसरी प्रमाणित गर्न सक्नुभएको छैन क्या। के देखिन्छ भन्दा तिनवटा जति फिल्म, 3 कि 4वटा जति फिल्म छविजीले निर्माण गरेको फिल्ममा उहाँ नायिकाको भूमिका हुनुहुन्छ। त्यो नायिकाको भूमिका खेल्दाखेरि हिरो त छवि ओझा त होइन, हिरो त पक्कै अर्को व्यक्ति हुनुहुन्थ्यो। अब त्यहाँ चाहिँ छवि ओझाले किन शङ्का गर्नु भएन एउटा कुरा। त्यस पछाडि अहिलेसम्म लगालग उहाँले केही धेरै फिल्म र लास्ट अस्तिको कुरा इन्टरभ्यूमा पनि उहाँले भोजपुरी फिल्म समथिङ पनि एन्डिङमा पुगिरहेछ भनिरहनु भएको छ। भनेपछि यो सबै फिल्म गर्दाखेरि त नायक त पक्कै अर्को थियो। भनेपछि यदि छवि ओझाले उहाँलाई शङ्का गर्नुपर्ने थियो भने अरू फिल्म कसरी खेल्नु पाउनुभयो उहाँले, पहिलो कुरो। दोस्रो कुरो उहाँ चाहिँ हरेक प्रिमियर सोमा गइराख्नु भएको कुरा पनि देखिरहेको छ। भने पछाडि उहाँले आफैले गरेको कुरा आफै काट्दै हुनुहुन्छ क्या। प्रमाण चाहिँ भनौँ न, यदि कसैमाथि आरोप लगाउनु छ भने यथेष्ट प्रमाण र सकल प्रमाण लिएर आउनु पर्यो, तथ्यगत रूपमा आउनु पर्यो। उहाँले आफैले गरेको कुरा उहाँले आफैले प्रमाण लुकाइराख्नु भएको छ। त्यसले गर्दाखेरि शिल्पाजीको चाहिँ यसमा केही दोषहरू देखिरहेको छु मैले, होइन, त्यही कुराहरू हो। अब यो
विच्छेदका घटना धेरै छन् कि यो प्रतिनिधि चलचित्र क्षेत्रको भएकोले मिडियामा अलिक धेरै चर्चा छ। किन यति धेरै सम्बन्ध विच्छेद हुन्छन् कि तपाईँ अधिवक्ता भएको हिसाबमा पनि तपाईँसँग अघि अफमा कुरा गर्दा पनि तपाईँले भनिरहनु भएको थियो, किन यति धेरै समाजमा सम्बन्ध विच्छेदका घटना बढिरहेछ?
एकदम राम्रो क्वेसन। अहिलेको यो परिवेशमा चाहिँ झन्डै मैले मेरो आफ्नो 17 वर्षको वकालतको दौरानमा चाहिँ मैले के भन्छु भने चाहिँ यो सम्बन्ध विच्छेद जनरली मैले 3वटा कुराबाट सम्बन्ध विच्छेद भइरहेको देखिरहेको छु। एउटा चाहिँ वास्तवमै अन्याय परेर सम्बन्ध विच्छेद भइरहेको छ, त्यसमा चाहिँ महिला हिंसा अथवा पुरुष हिंसा, महिलाले पुरुषमाथि अथवा पुरुषले महिलामाथि गरेर टिक्नै नसके पछाडि अब त्यस्ता व्यक्तिसँग बस्नुभन्दा अलग्गै बसेर आफ्नो जीविकोपार्जन गर्छु भन्ने हिसाबले सम्बन्ध विच्छेदका मुद्दाहरू परेका छन्। ती एक किसिमका सत्य पनि हुन्छन्। तर केही अर्को यस्ता खालका मुद्दाहरू परेका छन् जो चाहिँ अहिलेको जुन परिप्रेक्ष्यमा विदेश जाने र विदेशमै बसेर चाहिँ विदेशमा जानलाई नसक्ने व्यक्तिले डिपेन्डेन्ट भन्छौँ नि हामी, डिपेन्डेन्टको माध्यमबाट जाने, डिपेन्डेन्टको माध्यमबाट जानलाई या कागजी रूपमा विवाह गर्ने र विवाह गरेपछि उताबाट फर्केर आएर फेरि यहाँ डिभोर्स गर्ने, त्यो पनि एक किसिमको माध्यम छ। र अर्को चाहिँ मैले भनेको फेसनेबल विवाह, फेसनेबल भन्छु कि म मेरो आफ्नो तर्फबाट भन्नु पर्दाखेरि चाहिँ सिसिक्क के भयो, श्रीमान श्रीमतीको बिचमा एउटा सामान्य रूपमा मनमुटाव भयो, भोलि अदालतमा आऊ डिभोर्स गरौँ, यस्ता किसिमका डिभोर्सका घटनाहरू बढी घटिरहेका छन्। अब यो यसैलाई हेर्दाखेरि पनि, अब शिल्पाजीको कुरालाई हेर्दाखेरि पनि अवस्थामा यदि उहाँले शिल्पाजीले भने जस्तो 3 वर्षदेखि लगालग पीडा खेपिराख्नु भएको हो भनेर मान्ने हो भने उहाँ 3 वर्षमा कहाँ जानुभयो? पहिलो कुरो उहाँ एउटा पढे लेखेको एउटा चलचित्र क्षेत्रमा उहाँले नारी प्रधान चलचित्रहरू पनि गरिराख्नु भएको छ, नारीका कुराहरू उहाँले दिनका दिन उठाउनुहुन्छ भने त्यस्तो नारी चाहिँ आफू चाहिँ पिल्सिएर चुप्ला कोही बस्छ? यो सम्भवै नभएको कुराहरू एउटा कुरा। दोस्रो कुरो चाहिँ उहाँले चाहिँ आफूलाई चाहिँ के अरे चाहिँ अब के भन्छ डिभोर्स गर्नेसम्मको माध्यममा चाहिँ अहिले पछिल्लो समयमा लगिसके पछाडि त उहाँको भर्सन के देखिन्छ भने मैले छविजीको इन्टरभ्यू हेर्दाखेरि अवस्थामा त्यो जुन विवाह गर्दाखेरि फोटोसोटो पनि सबै शिल्पाजीको तर्फबाट खिचिएको थियो भन्ने कुरा आएको छ। त्यो अब मैले चाहिँ हामी यहाँ प्रमाण नभएसम्म मैले बोल्ने कुरा भएन। त्यो प्रमाण यदि शिल्पाजीसँग त्यो कुरा किन आएन बजारमा अहिलेसम्म? दोस्रो कुरा। तेस्रो कुरो चाहिँ अब सामान्य विवाद हुने बित्तिकै त्यसलाई चाहिँ लिएर गएर पुरा चाहिँ अब महानगरीय प्रहरी परिषद त्यसपछि हुँदै गएर एकचोटि अहिले चाहिँ अदालतसम्म पनि पुर्याउँदाखेरिको अवस्थामा एउटा हामी आम जनमानसले जुन चलचित्रकर्मीलाई हामीले एउटा नायक नायिकाको भूमिका फलानु ओहो नायक फलानु यसको नायिका भनेर हामी जुन एउटा फिल्महरू हेर्छौँ, हामी प्रमोसनको लागि उहाँहरूलाई चाहिँ हामी एकदम आदर गर्छौँ एक किसिमको भनौँ न, त्यो कुरा भोलिको दिनमा नरहने देखियो कि अब चाहिँ उहाँको व्यवहारबाट चाहिँ अब यस्तो रहेछ यहाँको चलचित्रकर्मीहरूको पनि अब सबैलाई त म यो कुरा भनिरहेको छैन, यस्तो व्यवहारले चाहिँ केही चलचित्रकर्मीहरूलाई पनि एउटा चाहिँ आरोप चाहिँ लाग्ने अवस्था देखियो। अब
जस्तो अब यो केसले होइन बिचमा छविजी र शिल्पाजीको डिभोर्सको कुरा चलिरहँदा हेमाजी आउनुभयो। अब यो घटनाले कुन मोड लिएला, तपाईँ एउटा अधिवक्ता भएको हिसाबमा तपाईँको आकलनमा कुन मोड लिएला यो कुरा?
पक्कै पनि अब हेर्नुहोस् न, अब हेमाजीले अब मुद्दा हालिसक्नु भएको छ होइन, हेमाजीले मुद्दा हालिसक्यो, त्यस मुद्दा दर्ता भइसके पछाडि त्यस उप छानबिन गर्नुपर्ने कर्तव्य दायित्व सरकारको, राज्यको हो होइन। अब राज्यको तर्फबाट त्यस उप छानबिन हुने बित्तिकै त अब हामीले दुई किसिमको मुद्दा हुन्छ, एउटा देवानी मुद्दा भन्छौँ, एउटा फौजदारी मुद्दा भन्छौँ। अब यो फौजदारी किसिमको चाहिँ बहुविवाह भनेको फौजदारी किसिमको मुद्दा भएको कारणले गर्दाखेरि अब त्यसमा यदि राज्यले चाहिँ अनुसन्धान सुरु गरिसके पछाडि छविजी र शिल्पाजीलाई कस्टडीमा लिनुपर्ने हुन्छ उहाँले तत्काल नेपाल सरकारले होइन। अब त्यो अवस्थामा पुगिसके पछाडि दुवैजना जेलमा बस्नु पर्यो, मतलब पूर्व पक्षको लागि बस्नु पर्यो होइन। त्यस पछाडि अब यदि त्यो कन्डिसन आयो भनेदेखि चाहिँ होइन, एउटा कुरा त्यो कन्डिसन आउन सक्छ भने अर्कोतिर के हुनसक्छ भने यदि अब हेमाजीले चाहिँ प्रमाणित गर्न सक्नु भएन, She is already know about it होइन, उनलाई पहिल्यै यो कुराको जानकारी थियो भन्ने खालको कुरा देखियो, अथवा चाहिँ हेमाजी पहिले नै अंश लिएर छुट्टीको भन्ने कुरा देखियो, अथवा चाहिँ हेमाजीसँग पहिले नै छविजीको डिभोर्स भएको कुरा देखियो भन्दाखेरि यो अहिले हेमाजीले हालेको मुद्दाको कुनै तुक रहँदैन होइन। अब त्यो दुईवटा मध्येमा अब त्यस पछाडि अब त्यसले कता कुन स्ट्यान्ड लिन्छ भन्ने कुरा चाहिँ अनुसन्धानको विषय छ। अब अनुसन्धानको विषयमा हामीले पनि अब ठ्याक्कै अब थाहा नपाइकन बोल्नु पनि भएन। जहाँसम्म शिल्पाजीले लगाएको जुन मुद्दा छ, डिभोर्सको मुद्दा छ, त्यो मुद्दा चाहिँ अब अदालतले अब हाम्रो जुन छविजीको नाममा म्याद जारी हुन्छ होइन, त्यो म्याद जारी भइसके पछाडि अब छविजीले एन्सर लगाउने कुरा हुन्छ, प्रत्युत्तर भन्छौँ हामी त्यसलाई चाहिँ। अब प्रत्युत्तर कसरी लगाउनुहुन्छ त्यसमा पनि भर पर्छ। अब
जस्तो अब हेमाजीले लगाएको मुद्दा अनि शिल्पाजीले लगाएको मुद्दा एकैचोटि दुईटा मुद्दा चाहिँ हेरिन्छ कि हेरिँदैन?
होइन, अब यो दुई थरी मुद्दा भयो कि अहिलेको एउटा सम्बन्ध विच्छेद र अंश भन्छौँ हामी, सम्बन्ध विच्छेद अंश मुद्दा चाहिँ अदालतले हेर्छ, हुन त भोलि यो अर्को बहुविवाह पनि जाने त अदालत नै हो, तर यसको अनुसन्धान गर्ने पाटो चाहिँ सबभन्दा पहिला बहुविवाहमा अनुसन्धान गर्ने पाटो नेपाल सरकार, प्रहरी प्रशासन, सरकारी वकिल हुँदै अदालत जान्छ भने अब सम्बन्ध विच्छेद र अंश मुद्दा चाहिँ सिधै अदालतले चाहिँ म्याद कार्ड जारी गरेर ऊ मार्फत के भन्छ छविजी मार्फतबाट प्रत्युत्तर लिएर सुनाइ हुने क्रममा रहन्छ होइन। अब यो दुइटै मुद्दा पछि लगाउको रूपमा एकै ठाउँमा राखेर हेर्ने चाहिँ खासै त्यो फरक भएको, देवानी र फौजदारी भएको कारणले फरक हुन्छ होइन। अब त्यो चाहिँ नहेर्ला भन्छु म चाहिँ, जहाँसम्म कानुनमा त्यो खालको व्यवस्था चाहिँ छैन, तर भोलि सँगसँगै भएको कारणले गर्दाखेरि अब एउटा मुद्दाले अर्को मुद्दालाई त असर पक्कै पनि गर्छ होइन। किनभने यतातिर चाहिँ बहुविवाह भयो भनेदेखि उतातिर चाहिँ के हुने, उतातिर चाहिँ बहुविवाह नठहऱ्यो भने उताको के हुने भन्ने कुरा पनि रहन सक्छ। तर यो हेर्ने पाटो चाहिँ फरक फरक हो, एउटा देवानी भयो एउटा फौजदारी भयो, त्यसले गर्दा फरक फरक बाट जान्छ भन्ने कुरा हो।
जस्तो अब शिल्पाजी र छविजी चाहिँ यदि दोषी ठहरिनु भयो भने चाहिँ के कस्तो सजायको व्यवस्था होला?
यस्तो छ। अब बहुविवाहमा चाहिँ अब योभन्दा पहिलाको मुलुकी ऐनलाई टेकेर चाहिँ फैसला हुँदाखेरिको अवस्थामा 3 वर्षसम्म, 1 वर्षदेखि 3 वर्षसम्म कैदको सजाय व्यवस्था छ होइन बहुविवाह हुँदाखेरिको अवस्थामा। अब यो 75को जुन भदौ 1 गते पछाडि जुन कानुन देवानी संहिता जुन लागू भएको छ, 74को जुन देवानी संहिता लागू भएको छ, त्यसमा चाहिँ बदर हुने भन्ने व्यवस्था छ कि बहुविवाह होइन कि विवाह दोस्रो विवाह भयो भने बदर गर्ने भन्ने व्यवस्था छ। बदर भयो भने जिरोमा आयो, जिरोमा आएपछि सम्बन्ध विच्छेद उहाँको दुईजना बिचको सम्बन्ध नरहने हुन्छ र पहिला मुलुकी ऐन अन्तर्गत चाहिँ उहाँलाई फैसला भयो भने उहाँहरूलाई 1 देखि 3 वर्ष सजाय हुन्छ भने दोस्रो फौजदारी यो अहिलेको देवानी संहिता अनुसार फैसला हुने हो भने उहाँको विवाह बदर हुन्छ, आफ्नो सेपरेसन हुन्छ, सम्पत्ति पाउने कुरा रहँदैन
जस्तो कतिपय होइन अधिवक्ताहरूले नै 5 वर्षसम्म जेल सजाय हुने भन्ने खालको कुरा बोलिरहनु भएको छ नि।
होइन। अब मुलुकी ऐनमा 1 देखि 3 वर्षसम्मको जेल सजाय हो होइन, यो पछिल्लो देवानी संहिताको चाहिँ कुरा आयो क्या, यो मैले मुलुकी ऐनको कुरा गरेको। मुलुकी ऐनमा चाहिँ 1 देखि 3 वर्षसम्म व्यवस्था छ भने पछिल्लो समयमा चाहिँ 5 वर्षसम्मको व्यवस्था गरेर थपेर आएको व्यवस्था हो। अहिले बहुविवाहलाई चाहिँ अलिकति दोस्रो विवाहलाई कडाको रूपमा व्यवस्था गरेको छ, त्यसले गर्दाखेरि अब त्यो भयो भने चाहिँ पछिल्लो देवानी संहिताले चाहिँ अलिक बढी नै सजाय गरेको छ।
तपाईँले छविजी र होइन शिल्पाजीलाई केही सुझाव दिन चाहनुहुन्छ अन्तिममा?
अब मेरो सुझाव भन्नाले पनि कस्तो हो भन्दाखेरि चाहिँ अब पहिलो कुरो त हाम्रो जुन शिल्पाजीले नहुने काम गरि नै सक्नुभयो होइन। अब आफूभन्दा झन् झन् डबल उमेरको बुवा सरको मान्छेसँग बिहा गर्नु भएको छ होइन, त्यसले वास्तवमा समाजमा कस्तो असर पर्छ, किन उहाँ जस्तो प्रतिष्ठित व्यक्तिहरू हो, भोलि तपाईँ हाम्रा छोराछोरीले पनि त्यो खालको व्यवहार गर्दै जाने हो भने समाज कहाँ पुग्ला होइन। एउटा कुरा किन हो, किन त्यस्तो गर्नुभयो भन्ने कुरो पहिलो मेरो चाहिँ हामी जस्ता मान्छेले सोध्छौँ क्या, अचम्म लाग्दो कुरा नि। सबैले चाहिँ त्यो खालको व्यवहार गर्दै जाने हो, समाजले छुट दिँदै जाने हो भने भोलिका चाहिँ सन्ततिहरूको अवस्था के होला, सम्पत्तिको लागि होस् अथवा चाहिँ क्यारेक्टरको लागि होस् अथवा क्यारियरको लागि होस्, जेसको लागि भए पनि आफूभन्दा झन् झन् दुई दोब्बर चाहिँ मान्छेसँग बिहा गर्दाखेरिको अवस्थामा के हुने भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ होइन। त्यसैले गर्दाखेरि अब एउटा त त्यो पाटो छ। अर्कोतिर छविजी जस्तो व्यक्तिले पनि अब एक ठाउँबाट धोका पाउनुभयो भनेदेखि अर्को पटक पनि धोका पाइँदैन कि भनेर पनि पटक पटक त्यो खोज्दै जाने काम चाहिँ गर्नु ठिक हुँदैन कि। अब उहाँले पनि अब साइलेन्स भएर अब रोकिनुपर्छ अब होइन। अब कुनै पहिलो घटना घटिसकेको छ, त्यहाँबाट दोस्रो घटना झन् अब डेथै हुनुभयो गीताञ्जलीजी, तेस्रो रेखाजीसँग डिभोर्सै भइसकेको छ, चौथो आएर अब अहिले यस्तो यो घटना आयो, त्यस्तो खालको चाहिँ उहाँ जस्तो एउटा चाहिँ बाघ भन्नेको सुनिरहेको छु मैले, चलचित्रको बाघ भन्नुभएको छ मैले इन्टरभ्यूमा हेर्दाखेरि अवस्थामा होइन। त्यस्ता व्यक्तिहरू चाहिँ झन्डै फेरि यस्तो झमेलामा परिजाँदाखेरिको अवस्थामा भोलिका दिनमा जनमानसले के सोच्ला, त्यसैले गर्दा यस्ता उहाँहरू दुवैजनाले चाहिँ के अन्डरस्ट्यान्डिङमा गएर चाहिँ पहिलो कुरो त अहिले मैले सुरुमा पनि भने अब जे हुनु भइसक्यो भएछ र दुईजनाले अन्डरस्ट्यान्डिङ गरेर अब यो टाइममा भोलि चाहिँ सभ्य समाजलाई पनि उहाँले देखाउनु पर्छ, अब यस्तो भइसकेपछि पनि हामी मिल्न सक्छौँ है, मिलेर बसेका छौँ है भन्ने कुरो देखाउन सक्नुभयो भने उहाँहरूको लागि बेटर हुन्छ। अब होइन भने पनि यसलाई लडाकुको रूपमा अगाडि नलैजाने होइन, त्यसलाई सबैजना मिलेर अन्डरस्ट्यान्डिङको रूपमा पनि अब डिभोर्स त अधिकारको कुरा हो, मान्छेले अब चाहिँ डिभोर्स गर्न पाउँदैनस् भन्ने कानुन पनि छैन, मन नमिल्दा डिभोर्स हुन्छ होइन, मेन्टल्ली फिजिकली लेखेर धेरै कुराहरू त्यसमा चाहिँ व्यवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अब डिभोर्सै गर्ने हो भने पनि यसलाई यस्तो मिडिया वाइज गरेर दुनियाँ गरेर हल्ला खल्ला गरेर कसले कुट्यो, कानको जाली फुट्यो होइन, मैले लात्तीले हाने, मैले के गरेँ, यस्ता कुराहरू नगरिकन पनि गर्न सकिन्छ नि। एउटा त प्रतिष्ठित व्यक्तिहरूको पनि डिभोर्स हुन्छ, धेरै मान्छेको डिभोर्स हुन्छ, धेरै किसिमको डिभोर्स हुन्छ, त्यो भित्र गएर उहाँले काम गर्न सक्नुभयो भने भोलि मिडिया क्षेत्रमा हामी जस्ता मान्छेले भोलि फिल्म हेर्नलाई चाहिँ ओहो फलानाको फिल्म भनेर जान चाहिँ हामी चाहिँ लाग्न सक्छौँ।
सरले समय दिनुभयो, कुराकानी गरिदिनु भयो, समयका लागि धेरै धेरै धन्यवाद। जुन काम गरिरहनु भएको छ यहाँको सहकारी अथवा अरू कुनै काम एकदमै सफल होस्। कानुनको क्षेत्रमा जुन काम गरिरहनु भएको छ, कार्य सफलताको शुभकामना। समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि। मलाई चाहिँ यस्तो केही एउटा कानुनको बारेमा थोरै कुरा राख्ने मौका दिनुभयो। तपाईँको युट्युब च्यानललाई म आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।